यी तिनै डाक्टर हुन् जसले आफ्नै हातले 1 लाख भन्दा बढी मानिसको आँखाको शल्यक्रिया गरेर उनीहरूलाई यो सुन्दर संसार देखाएका छन्। डाक्टर सन्दुक रुइत। विश्वका करिब 50 भन्दा बढी राष्ट्रका नागरिकहरूलाई उज्यालो संसार देखाउन सफल डाक्टर सन्दुक रुइत एउटा यस्तो नाम हो जो आज आँखाको उपचारको पर्यायवाची शब्द नै बनिसकेको छ। ताप्लेजुङको दुर्गम गाउँ ओलाङ चुङ्गोलमा रहेको एक मध्यम वर्गीय परिवारमा जन्मिएका उनले आफ्नो जीवनकालमा 1 लाख भन्दा बढी मानिसको सफल शल्यक्रिया गरी उनीहरूलाई दृष्टिविहीनताबाट मुक्ति दिलाएका छन्। सानो छँदा आफू डाक्टर बनुला भनेर कल्पना समेत नगरेका रुइतले पछि गएर विश्वविख्यात र कम लागतको उपचार पद्धति मार्फत मोतीबिन्दुको उपचारमा ठूलो क्रान्ति नै ल्याइदिए। सन् 1980को दशकतिर नेपाल जस्ता विकासोन्मुख देशहरूमा मोतीबिन्दुको उपचारका लागि आधुनिक प्रविधिको उपलब्ध थिएन। त्यति बेला शल्यक्रिया गरे पनि आँखामा लेन्स हालिँदैन्थ्यो, जसका कारण बिरामीले कि त ज्योति नै पाउँदैन्थे कि त निकै मोटो चस्मा लगाएर हिँड्नुपर्ने बाध्यता हुन्थ्यो। यो समस्याले डाक्टर रुइतलाई निकै चिन्तित बनायो र उनले नेपालमै आधुनिक तरिकाबाट शल्यक्रिया गर्ने र सुपथ मूल्यमा इन्ट्राअकुलर लेन्स उत्पादन गर्ने अठोट लिए। त्यति बेला विदेशबाट लेन्स मगाउँदा 2 देखि 5 हजारसम्म पर्थ्यो, जुन सामान्य मानिसको पहुँचबाट निकै बाहिर थियो। धेरैले उनको यो योजनालाई असम्भव भनेर विरोध गरे पनि उनले हार नमानी नेपालमै लेन्स उत्पादन सुरु गरे, जसले गर्दा आज सोही लेन्स निकै सस्तो मूल्यमा उपलब्ध हुन थालेको छ। डाक्टर रुइतको यो अभियानमा डाक्टर रिता गुरुङको साथ अविस्मरणीय छ। उनीहरूले केवल दुईवटा कोठाबाट तिलगङ्गा आँखा अस्पतालको सुरुवात गरेका थिए, जहाँ उनीहरू रात दिन, चाडपर्व वा बिदा नभनी बिरामीको सेवामा खटिने गर्थे। कहिले डाक्टर रुइतले शल्यक्रिया गर्दा डाक्टर रिताले चेक जाँच गर्थिन् त कहिले डाक्टर रिताले शल्यक्रिया गर्दा डाक्टर रुइतले सहयोग गर्थे। उनीहरूको यही निरन्तर मेहनतले गर्दा नै आज नेपालमा मोतीबिन्दु शल्यक्रियाको विधि सरलीकरण हुनुको साथै समुदायसम्म पुगेको छ। नेपालबाट सुरु भएको यो अग्रगामी प्रणालीलाई आज एसिया, अफ्रिका र दक्षिण अमेरिकामा समेत नेपाली प्रविधि भनेर सम्मानका साथ चिनिन्छ। निशुल्क वा न्यून शुल्कमा गरिब र असहायको उपचार गर्दै आएका डाक्टर रुइत आज लाखौं मानिसका लागि साक्षात् दृष्टिदाता बनेका छन्।